सम्झना त्यो नभए शालिग्राम तुलसी समीपमा मर्न
अनि त्योभन्दा अगाडि अरूले गरिदिनु पर्ने के हो त? दाजुभाइले, पुत्र पितृले, सन्तानले गरिदिनु पर्ने कर्म के हो त?
के अरे
अन्तिम अवस्थामा आफन्तहरूले, पत्नी, पुत्र, पुत्रवधु, पौत्र आदिले गरिदिनु पर्ने के हो त त्यस बेला?
काजक्रिया त्यही राम्ररी गरिदिने तपाईँलाई के भयो तिमीलाई?
होइन, प्राण जानुभन्दा अगाडि गर्नुपर्ने, अन्तिम कालमा गर्नुपर्ने के हो? आउँछ?
आउँदैन।
आउँदैन। तुलसीको माला त सधैँ जपिरहनु भएको छ, कृष्ण कृष्ण भनिरहनु भएको छ, राधे राधे भनिरहनु भएको छ, होइन?
सोह्र माला भन्छु राधे कृष्ण,
16 माला। ए,
राधे कृष्ण राधे कृष्ण कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, यो 16 माला जप्ने भएर चाहिँ खाएर दिउँसो
अब अन्तिममा पनि यही आइदियोस् भन्ने कामना छ होइन त?
त्यही छ।
प्राणकण्ठबाट निस्किने बेलामा पनि यही राधे, यही कृष्ण, यही राम, यही हरि, होइन, यही आइदियोस् भन्ने केही होइन त? कामना के छ अब अरू कामना?
त्यही आइदिए हुन्थ्यो भन्ने छ। मुख्य कुरो राधा सम्झेन कृष्ण।
त्यस बेला भन्न सकियो भने सारूप्य, सालोक्य, सामिप्य, होइन?
हो।
भगवानको सालोक्य भगवानको लोकमा जान पाइन्छ, सामिप्य भगवानको नजिकमा रहन पाइन्छ, सारूप्य भगवानकै रूप हुन पाइन्छ। यही होइन भने शास्त्रले भनेको यही होइन? अन्त्यकालमा राम राम भन्न आयो, कृष्ण भन्न आयो, हरि भन्न आयो भने यही होइन? तर आउँदैन, हतपत आउँदैन, सब कोहीलाई आउँदैन। आफूभित्रको मैल नपखालिकन, चित्त निवृत्ति नभइकन त्यो आउँछ। यो यतातिरको हाम्रो मायाजालको ग्रन्थि जुन छ त्यो छेदन नभइकन त्यो कुरा आउन गाह्रो छ भन्छन् नि, होइन र? के आउँछ मनमा चाहिँ, के आउँछ त अहिले?
होस हुन्जेली भगवान्कै सम्झना छ।
त्यही आउँछ।
होस बिहोस भएका बेला के थाहा, होसले जान्छ कि बेहोसले जान्छ सास।